नमस्ते, लोकसेवा खुराक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी विभिन्न सामान्य ज्ञान सम्बन्धी जानकारीहरू यहाँमा प्रस्तुत गर्ने जमर्को गर्छौँ। यसै क्रममा हामीले सार्क सम्बन्धी विशेष जानकारी लिएर यहाँहरूमा आज आएका छौँ। आजको बसाइमा सार्कको अवधारणा, सार्कको स्थापना र सार्क राष्ट्र सम्बन्धी विशिष्ट जानकारीहरू, विशेष जानकारीहरू, विविध जानकारीहरू यहाँहरूमा आज प्रस्तुत गर्दछौँ। आउनुहोस् सुरु गरौँ सार्क सम्बन्धी विशेष जानकारीहरू। सर्वप्रथम यो सार्क राष्ट्रको स्थापना सन्दर्भमा हेर्दा सार्कका विभिन्न 8वटा मुलुकहरू चाहिँ भौगोलिक रूपमा नजिक निकट रहेका मुलुकहरू चाहिँ एक आपसमा जोडिएर एउटा छुट्टै किसिमको क्षेत्रीय सङ्गठन खोलेको अवस्था छ। यसमा पूर्वबाट हेर्दा Bhutan, Bangladesh, Nepal, India, Sri Lanka, Maldives, Pakistan, Afghanistan लगायतका मुलुकहरू यस सङ्गठनभित्र रहेका छन्। यो सङ्गठन एसियाका दक्षिणतर्फ रहेका मुलुकहरूले आफ्नो क्षेत्रगत विकास, आर्थिक विकासको प्रवर्धन र क्षेत्रीय एकीकरणको निम्ति स्थापना गरेको यो सङ्गठन भनेर पनि बुझ्न सकिन्छ। यहाँ एसियाको म्यापमा पनि हामीले देख्न सक्छौँ, पूर्वबाट यहाँ भुटानदेखि सुरु भएर यहाँ अफगानिस्तानसम्मको यो जुन पेरिफेरी यो सार्क राष्ट्रको हामीले नक्सा पाउन सक्छौँ। यो चाहिँ एसियाको दक्षिणतर्फ, दक्षिण पूर्वी भागतर्फ चाहिँ रहेको, दक्षिणतर्फ रहेको, विशेष गरी दक्षिणतर्फ रहेको चाहिँ यो भूभागलाई के भनिन्छ, सार्क भनेर भनिन्छ। यो मुलुकहरू सार्क अन्तर्गत रहेका छन्। सार्कको स्थापना किन गरियो त? सार्कको स्थापना अघि नै मैले चर्चा गरे जस्तै आर्थिक विकासको प्रवर्धन र क्षेत्रीय एकीकरणको निम्ति सम्बद्ध मुलुकहरूको आर्थिक विकासको प्रवर्धन अनि क्षेत्रीय एकीकरणको निम्ति सदस्य राष्ट्रबीच चाहिँ आर्थिक तथा प्राविधिक सहयोगहरू उपलब्ध गराउनका लागि, कला र संस्कृतिको आदान प्रदान गर्नका लागि, विद्यमान समस्याहरूको समाधान गर्नका लागि, सार्क राष्ट्रमा उब्जेका समस्याहरूको निराकरण गर्नलाई तत्तत् सम्बन्धित देशहरूले एक आपसमा सहयोगका आधारमा चाहिँ विद्यमान समस्याहरूको समाधान गर्ने, एकमुष्ट एकजुट भएर समाधान गर्ने भन्ने हेतुले यो स्थापना गरिएको अवस्था छ। आपसी सामाजिक हित र सहयोगको लागि पनि यो सङ्गठन तत्पर रहन्छ भन्ने महत्त्वाकांक्षा बोकेर यो सार्कको स्थापना गरिएको अवस्था छ। युएनको धारा 52मा एउटा विशेष किसिमको व्यवस्था गरिएको छ। आफ्नो हित र आर्थिक विकासको लागि विभिन्न क्षेत्रका क्षेत्रीय तथा विभिन्न किसिमका क्षेत्रीय तथा उपक्षेत्रीय सङ्गठनहरू खोल्न पाउने व्यवस्था जुन धारा 52ले गरेको छ, त्यसैलाई टेकेर यो क्षेत्रीय सङ्गठन एसियाको दक्षिणतर्फ रहेका सार्कका मुलुकहरूले एकीकृत भएर चाहिँ यो किसिमको सङ्गठन खोलेको अवस्था छ। अब हामी सार्कको पुरा रूपतर्फ जान्छौँ। South Asian Association for Regional Cooperation, दक्षिण एसियाको चाहिँ यो मुलुकहरू एकाग्र भएर अथवा एकजुट भएर खोलिएको सङ्गठन अघि नै चर्चा गरिसक्यो। स्थापना 1985 डिसेम्बर 8 को दिन युएनको धारा 52 अनुसार चाहिँ यसमा आधारमा टेकेर यसको स्थापना गरिएको छ। मैले यहाँहरूलाई जानकारीको लागि यो विशिष्टीकृत संस्था, युएनको विशिष्टीकृत संस्था चाहिँ धारा 57 को आधारमा खुल्छन् भनेर पनि राखिदिएको छु। त्यसै गरी सदस्य राष्ट्रहरू 8वटा छन्। यो पछिल्लो सदस्य राष्ट्र अफगानिस्तानको प्रवेश चाहिँ 2007 साल 2007 अप्रिल 3 मा यो 14औं शिखर सम्मेलनमा प्रवेश गरिसकेपछि 8वटा राष्ट्र भएको छ। यसको लागि सूत्रबद्ध रूपमा हेर्दाखेरि पनि एमबिबिएस पानी भनेर सूत्र बनाइएको छ। यो चर्चित नै छ। यो सूत्रको हिसाब हेर्दाखेरि एमबिबिएस पानी भनेर चाहिँ भनिएको छ। यसमा एमबिबिएस पिआइएन पिन मात्रै गरियो भनेदेखि चाहिँ सार्कको स्थापनार्थ जुन रहेका राष्ट्रहरू संस्थापक राष्ट्रहरू भनेर चाहिँ बुझ्न सकिन्छ। नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का, मालदिप्स र अन्तिममा प्रवेश गरेको अफगानिस्तानसहित 8वटा राष्ट्र यसमा रहेका छन्। सार्कको बडापत्रमा धारा 10वटा छन्। पहिलोमा उद्देश्यहरू राखिएको छ, अन्तिममा सामान्य व्यवस्थाहरू राखिएको छ। उद्देश्य 8वटा छन्, सिद्धान्त 3वटा छन्, अङ्ग 5वटा छन् र सहयोगका क्षेत्रहरू 16वटा छन्। यो बिमस्टेकमा चाहिँ 16वटै थिए, अब 7वटामा झरेको अवस्था छ। त्यसै गरी यो सहयोगका क्षेत्रहरू, सार्कको सहयोगका क्षेत्रहरू 16वटा रहेको अवस्था छ।
त्यसैगरी नेपालीमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेर भनेको छ। नामैले यो क्षेत्रीय स्तरमा रहेका आफ्नो क्षेत्रका राष्ट्रहरूको सहयोगको लागि खोलिएको सङ्गठन भनेर नामैले चाहिँ यसलाई पुष्टि गर्दछ। अब सार्कको पर्यवेक्षक राष्ट्रहरू 9वटा छन्। चीन, जापान, अमेरिका, अस्ट्रेलिया, यहाँ अस्ट्रेलिया भएछ, अस्ट्रेलिया, दक्षिण कोरिया, इरान, मौरिसस, म्यानमार र युरोपियन युनियन गरेर 8वटा राष्ट्र अनि एउटा संस्था जुन युरोपियन युनियन गरेर 9वटा पर्यवेक्षक राष्ट्रहरू रहेको अवस्था छ। हालका महासचिव 15औं महासचिव जुन गुलाम सरोवर बङ्गलादेशका हुनुहुन्छ, उहाँको चाहिँ कार्यकाल 23 मार्चबाट 2023 23 मार्चबाट चाहिँ सुरु भएको अवस्था छ। पहिलो महासचिव, सार्कको पहिलो महासचिव अबुल अहसन जुन बङ्गलादेशकै हुनुहुन्थ्यो। त्यसपछि अवधारणा प्रस्तुत गर्ने पनि जियाउर रहमान, तत्कालीन राष्ट्रपति बङ्गलादेश। यो बङ्गलादेशको कम्बिनेसन छ, यो याद गर्न पनि सजिलो छ यहाँ। जस्तो स्थापनाको लागि अवधारणा प्रस्तुत गर्ने तत्कालीन राष्ट्रपति बङ्गलादेशका जियाउर रहमान रहे, जसले सन् 1980 मे 2 मा यो अवधारणा प्रस्तुत गरेका थिए। र पहिलो चाहिँ महासचिव पनि अबुल अहसन बङ्गलादेशकै रहनुभएको थियो र अहिलेको अवस्थासम्म अन्तिम अथवा 15औं महासचिव गुलाम सरवर जो बङ्गलादेशकै हुनुहुन्छ। त्यसपछि सार्कका मुलुकहरूको बारेमा जाउँ। यो जनसङ्ख्याको आधारमा क्रम हेर्दाखेरि अहिलेको अवस्थामा IBP ANS BM यो सूत्र, यसलाई सूत्रबद्ध गर्दाखेरि IBP ANS BM गरेर इन्डिया, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, नेपाल, श्रीलङ्का, भुटान र मालदिप्स गरेर यो क्रम रहेको छ जनसङ्ख्याको सन्दर्भमा। त्यसैगरी क्षेत्रफलको आधारमा ठुलो र सानो क्रम गर्दा इन्डिया, पाकिस्तान, अफगानिस्तान, बिचमा नेपाल आउँछ, त्यसपछि बङ्गलादेश, श्रीलङ्का, भुटान र मालदिप्स रहेको अवस्था छ। इन्डिया सबैभन्दा ठुलो, मालदिप्स सबैभन्दा सानो मुलुक रहेको छ। भूपरिवेष्टित राष्ट्रहरूको सन्दर्भ जोड्दा यहाँ भूपरिवेष्टित राष्ट्र जुन राष्ट्रहरू समुद्री सतहले छोएका छैनन्, समुद्रले छोएको छैनन्, त्यो राष्ट्रहरू चाहिँ 3वटा छन्। 8वटा मध्ये 3वटा राष्ट्र भूपरिवेष्टित राष्ट्र रहेको छन्। नेपाल, भुटान, अफगानिस्तान यो भूपरिवेष्टित राष्ट्र रहेका छन् भने जलपरिवेष्टित राष्ट्र जुन जलको छेउमा रहेका छन् त्यो चाहिँ मालदिप्स र श्रीलङ्का रहेको छन्। यो सन्दर्भ जोड्दै गर्दा स्थापना पूर्व 14वटा सचिव स्तरीय तथा मन्त्री स्तरीय बैठक बसेको थियो भनेर भनिन्छ। पहिलो सचिव स्तरीय बैठक चाहिँ 1981 अप्रिलमा बसेको थियो। अब हामी सम्मेलनतर्फ जाउँ। सार्क शिखर सम्मेलनहरू अहिलेसम्म 18वटा भइसकेका छन्। यो अन्तिम नेपालमा भएको थियो र पहिलो चाहिँ बङ्गलादेशको ढाकामा भएको थियो। नेपालमा भएका सम्मेलनहरू चाहिँ 3वटा रहेका छन्। तेस्रो 1987मा, 11औं 2002मा र 18औं सन् 2014 नोभेम्बर 26 र 27मा रहेको छ। अब यसपछिको 19औं सम्मेलन पाकिस्तानमा हुने भनेर भनिए पनि 14मा भएको यो 18औं शिखर सम्मेलनपछि अन्यलमा परेको अवस्था छ। यति बेला सार्क निष्क्रिय अवस्थामा रहेको पनि महसुस गर्न सकिन्छ। राजधानी बाहिर भएका सम्मेलनहरूको कुरा गर्दा दुईवटा चाहिँ राजधानी बाहिर सम्मेलन भएका छन्। दोस्रो सम्मेलन जुन 1986मा बेङ्गलोर भारतमा भएको थियो। त्यसैगरी 17औं शिखर सम्मेलन 2011मा अड्डु मालदिप्समा भएको थियो। र अब यो सार्कको स्थापनाको सन्दर्भमा हेर्दाखेरि मस्यौदा तयार चाहिँ 1985 मेमा यो भुटानको थिम्पूमा भएको सार्क विदेशी मन्त्रीहरूको बैठकले सार्कको बडापत्रको मस्यौदा तयार गरेको थियो। त्यसैगरी 1985 डिसेम्बर 7 र 8मा पहिलो शिखर सम्मेलनले चाहिँ यसलाई अनुमोदन गरेको थियो। सार्कको पहिलो शिखर सम्मेलन भनेर पनि हामीले के गर्छौँ, 1985 डिसेम्बर 7 र 8लाई जनाउँछ। त्यसपछि आएर स्थापना पनि 1985 डिसेम्बर 8लाई हामीले लिने गरेका छौँ। ल, सार्क शिखर सम्मेलन 18वटा भनेर हामीले चर्चा गरिहाल्यौँ। त्यसपछि अब हामी बडापत्रमा हस्ताक्षर गर्ने को कसले चाहिँ बडापत्रमा हस्ताक्षर गरे भन्ने पाटोलाई हामी हेरौँ। सार्कको बडापत्रमा हस्ताक्षर गर्ने तत्कालीन संस्थापक राष्ट्र 7वटा राष्ट्रहरूमध्ये 2वटा राजा, 4वटा राष्ट्रपति र प्रधानमन्त्री एउटा थिए। 2वटा राजामा श्री 5 वीरेन्द्र नेपालबाट, जिग्मे सिङ्मे वाङचुक भुटानबाट, 4वटा राष्ट्रपति अन्तर्गत हुसेन मोहम्मद एरसाद प्रथम अध्यक्ष पनि हुनुहुन्छ सार्कको, त्यसपछि Julius Richard Jayewardene, Ziaul Haq, Maumoon Abdul Gayoom. Maumoon Abdul Gayoom 15औं शिखर सम्मेलनसम्म लगातार शिखर सम्मेलनमा भाग लिने देशको प्रतिनिधि पनि हुनुहुन्छ। उहाँ मालदिप्सको हुनुहुन्छ। त्यसै गरी प्रधानमन्त्रीमा एकजना मात्रै प्रधानमन्त्री राजीव गान्धी, जो भारतबाट प्रतिनिधित्व गर्नुभएको थियो, उहाँले बडापत्रमा हस्ताक्षर गर्नुभएको थियो। यहाँ 8औं सदस्य राष्ट्रको उपस्थिति थिएन, जुन अफगानिस्तानको उपस्थिति थिएन। यसै सन्दर्भमा यहाँनिर मैले 8औं राष्ट्र सदस्य राष्ट्र अफगानिस्तानको प्रवेश सम्बन्धी थोरै जानकारी गरेको छु। 13औं शिखर सम्मेलन जुन बङ्गलादेशको ढाकामा सम्पन्न भएको थियो, त्यति बेला भारतले अफगानिस्तानलाई नै प्रवेश गरौँ भनेर प्रस्ताव पेश गर्यो। सोही प्रस्तावलाई 14औं शिखर सम्मेलनले अनुमोदन गरेसँगै सदस्यता प्राप्त गरेको अवस्था छ। 2007 अप्रिलमा अफगानिस्तान विधिवत रूपमा सार्कको सदस्य राष्ट्रको रूपमा जोडिएको थियो। अब सार्कका महासचिव सम्बन्धी छोटो जानकारीहरू। यहाँ सार्कको महासचिवलाई प्रमुख प्रशासकीय प्रमुखको रूपमा चाहिँ लिने गरिन्छ। पहिलो महासचिव अब्दुल हसन बङ्गलादेशका, हालका महासचिव गुलाम सरवर यो चाहिँ बङ्गलादेशकै हुनुहुन्छ। त्यसपछि नेपालबाट हेर्दाखेरि यादवकान्त सिलवाल चौथो र अर्जुन बहादुर थापा 12औं। नेपालबाट दुईजना मात्रै महासचिव हुनुभएको छ अहिलेसम्म। राजीनामा दिएर, कार्यकाल नसकिँदै राजीनामा दिएर छोड्नु भएको जो एकमात्र महिला पनि हुनुहुन्छ मालदिप्सका हुनुहुन्थ्यो फातिमा धियाना सैयद, उहाँले चाहिँ कार्यकाल पुरा नगरिकन यो पदबाट राजीनामा दिनुभएको थियो। त्यसैगरी 3 वर्ष कार्यकाल खाने पहिलो महासचिव नईम यु हसन पाकिस्तानको हुनुहुन्छ। त्यसैगरी अब हामी सार्कका बडापत्रमा धाराहरूको बारेमा चर्चा गर्छौँ। 10वटा धाराहरूमध्येमा पहिलोमा उद्देश्य राखिएको छ, अन्तिममा सामान्य प्रावधानहरू, सामान्य व्यवस्थाहरू भनेर राखिएको छ। धारा 1 मा उद्देश्य राखिएको छ, जसमा 8वटा उद्देश्यहरू छन्। धारा 2 मा सिद्धान्त जुन 3वटा छन्। धारा 3 राज्य तथा सरकार प्रमुखको बैठक भनेर भन्छ। यो सबैभन्दा ठुलो अङ्ग हो। सार्कको अङ्गहरूमध्ये 5वटा अङ्गहरूमध्ये सबैभन्दा ठुलो अङ्ग हो यो। दुई दुई वर्षमा राज्य तथा सरकार प्रमुखहरूको बैठक बस्ने गर्दछ, जसलाई हामी शिखर सम्मेलन पनि भन्ने गर्दछौँ। यो पछिल्लो समय 2014 मा नेपालमा भएपछि 18औं भएपछि 19औं चाहिँ पाकिस्तानमा प्रस्तावित गरिएको छ। यो भइसकेको अवस्था छैन। त्यसैगरी धारा 4 मा मन्त्री परिषद विदेश मन्त्रीहरूको प्रतिनिधित्व हुने गर्दछ। यसमा यहाँ राष्ट्र प्रमुखहरूको अथवा चाहिँ कार्यकारी प्रमुखहरूको हुने गर्दछ यो धारा 3 मा रहेको राज्य तथा सरकार प्रमुखहरूको बैठकमा। त्यसैगरी मन्त्री परिषदमा विदेश मन्त्रीहरूको प्रतिनिधित्व हुने गर्दछ। यो चाहिँ कार्यकारी अङ्ग हो, सार्कको कार्यकारी अङ्गको रूपमा रहेको छ। एक एक वर्षमा बस्ने भनेर पछिल्लो समय 18औं शिखर सम्मेलनले भनेको अवस्था छ। त्यसपछि एक एक वर्षमा बस्ने प्रावधान बनेको छ। त्यसैगरी धारा 5 मा स्थायी समिति, जसमा विदेश सचिव यहाँ हाइरार्की छ, राष्ट्र प्रमुख, त्यसपछि विदेश मन्त्री, त्यसपछि विदेश सचिवले चाहिँ प्रतिनिधित्व गर्ने गर्दछन् स्थायी समितिमा। यो पनि एक एक वर्षमा बस्ने गर्दछ। 18औं शिखर सम्मेलनले यो व्यवस्था गरेको हो। पहिले आवश्यकता अनुसार बस्ने भनेर लेखिएको थियो र सोही अनुसार बस्ने गर्दथ्यो। धारा 6 मा प्राविधिक समिति हुने गर्दछ। यसमा चाहिँ प्रतिनिधिहरूको प्रतिनिधित्व रहने गर्दछ, सम्बन्धित राष्ट्रका प्रतिनिधिहरूको प्रतिनिधित्व रहने गर्दछ। वर्षमा 2 पटक बस्ने भनेर भनिएको छ। यहाँ हेर्दाखेरि दुई दुई वर्षमा एकपटक बस्ने भनेर राष्ट्र प्रमुख अथवा सरकार प्रमुखको भन्यो, त्यसपछि बीचमा एक एक वर्षमा बस्ने भनेर भने यो मन्त्री परिषद र स्थायी समितिको बैठकहरू। त्यसपछि प्राविधिक समिति चाहिँ वर्षमा 2 पटक बस्नुपर्छ भनेर भनिएको छ। अध्यक्षता चाहिँ वर्णानुक्रम अनुसार सदस्य राष्ट्रहरूको अङ्ग्रेजी वर्णमालाको वर्णानुक्रम अनुसार चाहिँ बस्ने भनेर भनिएको अवस्था छ। त्यसैगरी धारा 7 मा कार्यकारी कार्य समिति भनेर भनेको छ, जसलाई चार्टर्ड बनाउने बढी भनेर चाहिँ निर्णय गर्यो। 18औं शिखर सम्मेलनबाट चाहिँ कार्य समितिलाई चार्टर्ड बडी भनेर भन्ने पनि भन्यो। यसमा चाहिँ सबै मुलुक सम्मिलित हुनु पर्दैन, दुई वा दुईभन्दा बढी मुलुकहरू चाहिँ सम्मिलित भयो भने यसको बैठक बस्न सक्ने भनेर व्यवस्था गरिएको छ। धारा 8मा सचिवालयको व्यवस्था गरिएको छ। यो मुख्य अङ्ग प्रशासकीय अङ्ग हो। निर्णयका लागि सर्वसम्मति आवश्यक नपर्ने अङ्ग हो यो सचिवालय। यसमा 8वटा विभाग छन् जसमा निर्देशक रहने भनेर भनिएको छ। यसको पदावधि, निर्देशकहरूको पदावधि चाहिँ 3 वर्षको हुनेछ भनेर व्यवस्था गरिएको छ। धारा 9मा वित्तीय प्रबन्ध, त्यसपछि धारा 10मा सामान्य प्रावधानहरू गरेर 10वटा धाराहरू रहेको छ बडापत्रमा। अब विविध जानकारीहरू समेट्दै जानेछौँ हामी। अब यसमा महासचिवको नियुक्ति राष्ट्रको अङ्ग्रेजी अल्फाबेट अनुसार हुने गर्दछ। सचिवालय काठमाडौँमा रहेको छ, जसको प्रस्ताव चाहिँ पाकिस्तानले गरेको थियो। पाकिस्तानले नेपालमा राख्नुपर्छ भनेर प्रस्ताव गरे अनुसार त्यसको अनुमोदन भएसँगै नेपालमा सार्कको सचिवालय रहेको अवस्था छ। त्यसपछि उद्घाटन, यो सार्क सचिवालयको उद्घाटन श्री 5 वीरेन्द्रले 1987 जनवरी 16 अथवा 2043 माघ 2 मा यो चाहिँ उद्घाटन गर्नुभएको थियो। त्यसैगरी सार्कका सहयोगका क्षेत्रहरू 16वटा छन् भनेर भनिसकियो। त्यसपछि सार्कको मासिक पत्रिका स्पेक्ट्रम हो। त्यसैगरी सार्क आर्बिट्रेसन काउन्सिलको प्रधान कार्यालय इस्लामाबादमा छ। सार्क कानुन सचिवालय श्रीलङ्कामा छ। SAARC chamber of commerce and industry नभएको मुलुक चाहिँ भुटान हो। त्यसैगरी सार्क पिपुल्स लिग फोरमको स्थापना 2073 4 महिना 4 गते भएको थियो। विविध जानकारीहरू यहाँहरूमा सरसर्ती लिएर जान्छु म। त्यसैगरी औसत आयु भएको चाहिँ सदस्य बढी भएको सदस्य राष्ट्र श्रीलङ्का हो। साक्षरता दर बढी भएको र कम भएको राष्ट्र क्रमशः श्रीलङ्का बढी भएको, अफगानिस्तान कम भएको अवस्था छ यसमा। त्यसपछि सचिवालय काठमाडौँमा राख्ने निर्णय चाहिँ दोस्रो शिखर सम्मेलनले गरेको थियो। प्रस्तावक त पाकिस्तान भनेर अघि नै चर्चा गरिसक्यो। सार्क वर्ष घोषणा चौथो शिखर सम्मेलनले सार्क वर्ष घोषणा गरेको थियो। त्यसैगरी एक दिन सञ्चालन भएको, एक दिन मात्र सञ्चालन भएको शिखर सम्मेलन चाहिँ छैटौँ शिखर सम्मेलन जुन कोलम्बोमा भएको थियो। त्यसपछि सहुलियतपूर्ण व्यापार सम्बन्धी सम्झौतामा हस्ताक्षर सातौँ शिखर सम्मेलनमा गरिएको थियो। अब मैले क्रमानुसार यो चाहिँ कुन कुन कुराहरू केमा गरिएको छ भनेर सरसर्ती राखेको छ विविध जानकारी अन्तर्गत। यसै अन्तर्गत चाहिँ छैटौँ शिखर सम्मेलनमा एउटा साप्टा सम्बन्धी विशेष व्यवस्था ल्याइयो। यो चाहिँ साप्टा भनेर ल्याइयो, जसको अवधारणा छैटौँ शिखर सम्मेलनमा श्रीलङ्काले ल्याएको थियो। यसको जारी चाहिँ सातौँ शिखर सम्मेलनमा भयो। यसको लागू सन् 1995 नोभेम्बर 7 मा भएको थियो। पहिलो अनुमोदन गर्ने राष्ट्र नेपाल थियो। 1993 सेप्टेम्बर 28 को दिन नेपालले अनुमोदन गर्यो र अन्तिममा बङ्गलादेशले अनुमोदन गरेको अवस्था थियो। 1995 नोभेम्बर 5 मा बङ्गलादेशले सार्कको साफ्टाको चाहिँ अनुमोदन गर्यो। नेपालबाट हस्ताक्षर गर्ने महेश आचार्य। साफ्टामा 25वटा धारा रहेका छन्। त्यसैगरी साप्टालाई साफ्टामा कन्भर्ट गरियो पछि साप्टालाई चाहिँ साफ्टामा कन्भर्ट गरियो, जसको अवधारणा अब श्रीलङ्काले नै अवधारणा प्रस्तुत गरेको थियो। South Asian free trade area भनेर भन्छ यसलाई। साप्टालाई साफ्टामा परिणत गर्ने निर्णय दशौं शिखर सम्मेलनले गर्यो। त्यसपछि हस्ताक्षर अथवा जारी चाहिँ सन् 2004 जनवरी 6 मा 12औं शिखर सम्मेलनमा गरिएको थियो। साफ्टा पारित चाहिँ 12औं शिखर सम्मेलनले भनेर भनिहाल्यो। त्यसपछि लागू चाहिँ 2006 जनवरी 1 मा भएको थियो। यो साफ्टाको लागू सन् 2006 जनवरी 1 मा भएको थियो। नेपालबाट हस्ताक्षर गर्ने डाक्टर भेषबहादुर थापा। त्यसैगरी यसको धारा 25वटा, सिद्धान्त 4वटा रहेका छन्। यहाँ साफ्टामा हस्ताक्षर गर्ने महेश आचार्य, त्यसैगरी साफ्टामा हस्ताक्षर गर्ने डाक्टर भेषबहादुर थापा। अब सार्क सामाजिक बडापत्र सम्बन्धी जानकारी यहाँ गरे। यो पनि श्रीलङ्काले अवधारणा प्रस्तुत गर्यो। यो बनाउने भनी घोषणा दशौं शिखर सम्मेलनमा उठेको थियो, घोषणा गरिएको थियो। त्यसपछि हस्ताक्षर सन् 2004 जनवरी 4 मा गरियो। 12औं शिखर सम्मेलनमा चाहिँ यो चाहिँ हस्ताक्षर गरियो र नेपालको तर्फबाट सूर्यबहादुर थापाले चाहिँ हस्ताक्षर गर्नुभएको थियो। यसमा धारा 12वटा रहेका छन्। अब सार्कको क्षेत्रीय सङ्गठनहरू, सार्कको चाहिँ क्षेत्रीय सङ्गठनहरू, यो उपसङ्गठन भनेर पनि भन्न सकियो। यो चाहिँ 5वटा छन्।
पहिला चाहिँ थुप्रै थिए, 11वटा जति थिए, पछि 5वटा भए यिनीहरू। कृषि सूचना केन्द्र यो पुरानो जुन बङ्गलादेशमा रहेको छ। क्षयरोग निवारण केन्द्र भक्तपुर नेपालमा रहेको छ। नेपालमा रहेको क्षेत्रीय के हो भनेर चाहिँ कुन चाहिँ हो भनेर सोद्धाखेरि क्षयरोग निवारण भनेर चाहिँ क्षयरोग निवारण केन्द्र भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। पाकिस्तानमा ऊर्जा वातावरण, श्रीलङ्का सांस्कृतिक, यो श्री सांस्कृतिक, त्यसपछि आएर भारतमा प्रकोप व्यवस्थापन केन्द्र भनेर रहेका छन्। अब नेपालको सार्क मुलुकहरूसँग दौते सम्बन्ध, जुन दौते सम्बन्ध चाहिँ कुनमा कुन मितिमा कुन राष्ट्रसँग कुन मितिमा भएको थियो भनेर हामी चर्चा गर्छौँ। यसमा चाहिँ भारतसँग सबैभन्दा पहिलो पटक दौते सम्बन्ध सन् 1947 जुन 13मा भएको थियो। त्यसैगरी अन्तिममा भुटानसँग 1983 जुन 3मा भएको थियो। त्यसैगरी भारतपछि क्रमानुसार श्रीलङ्का 1957, पाकिस्तान 1960, अफगानिस्तान 1961, बङ्गलादेश 1972, मालदिप्स 1980मा दौते सम्बन्ध कायम गर्न सफल भएका थिए नेपालसँग। त्यसैगरी यहाँ थोरै जानकारी युएनओमा प्रवेश सम्बन्धी चाहिँ पहिलो र अन्तिम मैले राखिदिएको छु। पहिलोमा युएनओमा पहिलो प्रवेश भारतले नै प्रवेश गरेको थियो, 1945 अक्टोबर 30मा प्रवेश गरेको थियो। त्यसैगरी 1974 सेप्टेम्बर 17मा अन्तिम सदस्य, यो सार्कको अन्तिम सदस्य चाहिँ सार्कको भन्नाले संयुक्त राष्ट्र सङ्घ युएनओमा चाहिँ अन्तिममा सदस्य राष्ट्र भएको चाहिँ बङ्गलादेश हो। विविध जानकारीहरूलाई जोड्ने क्रममा सार्कको पुरस्कारको व्यवस्था 12औं शिखर सम्मेलनले गरेको छ। त्यसपछि सार्क डे डिसेम्बर 8 जुन हामीले सार्क शिखर सम्मेलन पहिलो सार्क शिखर सम्मेलनको दोस्रो दिनलाई लिने गर्दछौँ। महासचिवको पदावधि 2 वर्षबाट 3 वर्ष बनाउने 9औं शिखर सम्मेलनले निर्णय गरेको थियो। सार्क सामाजिक बडापत्रको अवधारणा श्रीलङ्काले ल्याएको, हस्ताक्षर सार्क पुरस्कारको व्यवस्था यो सामाजिक बडापत्र जुनमा अघि पनि चर्चा गरियो 12औं शिखर सम्मेलनमा हस्ताक्षर गरिएको थियो। सार्कको पुरस्कारको व्यवस्था पनि गरिएको थियो 12औं शिखर सम्मेलनमा। त्यसैगरी चीन र जापानलाई पर्यवेक्षक राष्ट्रको मान्यता दिने 13औं शिखर सम्मेलनले निर्णय गरेको थियो। सन् 2005 देखि 15लाई सार्क गरिबी निवारण दशक भनेर 13औं शिखर सम्मेलनले भनेको थियो। त्यसैगरी सार्क विश्वविद्यालय भारतमा रहेको छ। 14औं शिखर सम्मेलनले चाहिँ स्थापना गर्ने भनेर भन्ने कुरा गर्यो। त्यसपछि इरानलाई पर्यवेक्षकको रूपमा सामेल गराउने 14औं शिखर सम्मेलनले भन्यो। यो क्रमशः छ। यसमा पहिलो पटक नारा तय गरिएको 16औं शिखर सम्मेलन, अहिले पछिल्लो समय 16औं, 17औं, 18औं तीनवटा मात्रै भए। बिल्डिङ ब्रिज भनेर चाहिँ पहिलो नारा कुन थियो भनेर सोधेको खण्डमा बिल्डिङ ब्रिज भनेर चाहिँ लेख्नुपर्ने हुन्छ अथवा ठिक लाउनुपर्ने हुन्छ। त्यसैगरी दुईवटा घोषणापत्र भएको चाहिँ शिखर सम्मेलन 16औं शिखर सम्मेलन, यो थिम्पू रजत जयन्ती र अर्को जलवायु परिवर्तन सम्बन्धी दुईवटा घोषणापत्र प्रस्तुत भएको थियो यो 16औं शिखर सम्मेलनमा। त्यसैगरी सार्क बीज बैङ्कको स्थापना 17औं शिखर सम्मेलनमा, त्यसपछि सार्क शिखर सम्मेलनमा भाग लिने प्रथम महिला चाहिँ बेनजिर भुट्टो जो पाकिस्तानको हुनुहुन्छ, उहाँको हत्या भएको थियो पछिल्लो समय। त्यसैगरी विविध जानकारीहरूको क्रमलाई जोड्दै गर्दा हालसम्म शिखर सम्मेलनहरू नभएको राष्ट्र अफगानिस्तान, त्यसैगरी भुटानले एकचोटि, पाकिस्तानले दुईचोटि र बाँकी राष्ट्रहरूले तीनचोटि आयोजना गरेको अवस्था छ। सार्क शिखर सम्मेलनहरू। सार्कको पुरस्कार पाउने, सार्क पुरस्कार जुन हामीले अगाडि चर्चा गरेका थियौँ यहाँ, सार्कको पुरस्कार सम्बन्धी 12औं शिखर सम्मेलनले जुन भनेको थियो यो व्यवस्था चाहिँ, यो व्यवस्था अनुसार पहिलोपटक पुरस्कार प्राप्त गर्ने व्यक्ति जियाउर रहमान हुन्, जो चाहिँ अवतारणाकार पनि हुनुहुन्छ। सार्क युथ अवार्ड पाउने नेपाली अजित प्रसाद पौडेल हुन्। बढी भाषा भएको पत्रिका गोर्खापत्र, नेपालको गोर्खापत्र बढी भाषामा प्रकाशित हुने पत्रिका अन्तर्गत पर्दछ। ठुलो गुफा अमरनाथ भारत, ठुलो पुस्तकालय नेसनल लाइब्रेरी कोलकातामा रहेको छ। सार्कका विशिष्टीकृत निकायहरू 4वटा रहेका छन्। अब हामी यो सार्क शिखर सम्मेलन अथवा राष्ट्र प्रमुखहरू अथवा सरकार प्रमुखहरूको बैठक सम्बन्धी विविध जानकारी विस्तृत रूपमा जान्छौँ। प्रथम शिखर सम्मेलनदेखि हामी 18औं शिखर सम्मेलनसम्मको चर्चा सरसर्ती जाने गर्दछौँ। यसलाई सरसर्ती जाँदा प्रथम शिखर सम्मेलन यो ढाकामा भएको थियो बङ्गलादेशको ढाकामा, दोस्रो शिखर सम्मेलन बेङ्गलोर भारतमा। यो चाहिँ पहिलो पटक यो राजधानी बाहिर भएको शिखर सम्मेलन हो। त्यसैगरी तेस्रो शिखर सम्मेलन काठमाडौँ नेपालमा भएको थियो, नेपालमा भएको पहिलो शिखर सम्मेलन तेस्रो शिखर सम्मेलन। त्यसपछि चौथो शिखर सम्मेलन इस्लामाबाद पाकिस्तानमा भएको थियो। पाँचौँ शिखर सम्मेलन माले मालदिप्स, छैटौँ शिखर सम्मेलन कोलम्बोमा भएको थियो। यो को को सहभागी भएका थिए भनेर म लास्टमा जिस्ट कुराहरू भन्छु। त्यसपछि छैटौँ शिखर सम्मेलन कोलम्बो श्रीलङ्कामा, त्यसपछि सातौँ शिखर सम्मेलन ढाका बङ्गलादेश, आठौँ नयाँ दिल्ली भारत, नवौँमा मालदिव, नौौँ शिखर सम्मेलन मालदिप्सको मालेमा भएको थियो, दशौँ शिखर सम्मेलन कोलम्बो श्रीलङ्का, 11औँ शिखर सम्मेलन काठमाडौँ नेपाल, 12औँ शिखर सम्मेलन इस्लामाबाद पाकिस्तान, त्यसै गरी 13औँ शिखर सम्मेलन ढाका बङ्गलादेश, चौधौँ शिखर सम्मेलन नयाँ दिल्ली भारत, 15औँ शिखर सम्मेलन कोलम्बो श्रीलङ्का, 16औँ शिखर सम्मेलन थिम्पू भुटान, 17औँ शिखर सम्मेलन अड्डु मालदिप्स, यो पनि राजधानी बाहिर भएको शिखर सम्मेलन हो र 18औँ शिखर सम्मेलन काठमाडौँ नेपालमा भएको अहिलेसम्मको अन्तिम शिखर सम्मेलन हो। यहाँ हेर्दा याद गर्नलाई सजिलो, राजधानी बाहिर भएको सम्मेलन चाहिँ अन्तिमबाट गन्दा दोस्रो र राजधानी बाहिर भएको सुरुबाट गन्दा दोस्रो, यो दुईटा चाहिँ राजधानी बाहिर भएका शिखर सम्मेलन हुन्। अब हामी नेपालबाट सहभागी को को भए त भनेर भन्ने कुरालाई चाहिँ मैले यो सूत्रबद्ध गरेको छु। सूत्रबद्ध गर्दाखेरि चार वीर भनेर भने वीरेन्द्रले चारवटा शिखर सम्मेलन, पहिलो चारवटा शिखर सम्मेलनमा चाहिँ भाग लिएको अवस्था छ। यो स्टार्टिङमा राखेँ। कृष्ण गिरी गिरी म लगिदेऊ, सुज्ञ गिरी गिरीमा बाबुको भनेर चाहिँ मैले यो सूत्र बनाएको छु। कृष्ण गिरी गिरी म लगिदेऊ, सुज्ञ गिरी गिरीमा बाबुको भनेर गरेको छु। चौथो शिखर सम्मेलनसम्म वीरेन्द्र, पाँचौँ कृष्णप्रसाद भट्टराई, गिरिजा गिरिजा दुईचोटि, त्यसपछि मनमोहन अधिकारी, लोकेन्द्रबहादुर चन्द, गिरिजा, देउबा हुन् यो, त्यसपछि सूर्यबहादुर थापा, ज्ञानेन्द्र, गिरिजा गिरिजा, त्यसपछि माधव कुमार नेपाल, त्यसपछि बाबुराम, त्यसपछि कोबाट यो सुशील कोइरालाको को जोडेर 18औँ शिखर सम्मेलनसम्मको हाम्रो उपस्थिति कसले चाहिँ प्रतिनिधित्व गरे भन्ने कुराहरू चाहिँ यहाँ राखेको छु। त्यसै गरी हामीले कहाँ भयो त सार्क शिखर सम्मेलनहरू कहाँ भए भन्ने सन्दर्भमा पनि एउटा यो सूत्रहरू चाहिँ प्राय देखिरहेको हुन्छ। मैले पनि यही सूत्रलाई राखेको छु। ढाबेका इमाको ढानामा कोकाई ढानाको थियकाई भनेर भनेको छ। यो पनि सूत्र सरसर्ती हेर्दा ढाकादेखि सुरु भएर, यो बङ्गलादेशको ढाकादेखि सुरु भएर अन्तिममा काठमाडौँको नेपालको काठमाडौँमा भएको अवस्था छ। अब यो सार्क शिखर सम्मेलन सम्बन्धी विविध जानकारी हेर्दाखेरि 0 पटक अफगानिस्तान, 1 पटक भुटान, 2 पटक पाकिस्तान, 3 पटक भारत, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स र नेपालले आयोजना गरेको यो जिस्ट यहाँनिर यहाँहरूलाई मैले प्रस्तुत गरेँ। नेपालबाट सहभागी हुने यो पनि भनिहालेँ। 4 वीर कृष्ण गिरी गिरी मो लगिदेऊ सुज्ञ गिरी गिरीमा बाबुको भनेर चाहिँ यो राखिहाल्यो। त्यसपछि अब राजधानी नेपालबाट राजधानीको दूरीलाई थोरै थोरै हेरौँ। थिम्पू 400 किलोमिटर, यो जुन नजिक भएको राजधानी हो, नेपालबाट नजिक रहेको राजधानी 400 किलोमिटर। त्यसपछि ढाका, त्यसपछि नयाँ दिल्ली, इस्लामाबाद, अफगानिस्तान, कोलम्बो, माले टाढा रहेको 2760 किलोमिटरमा रहेको चाहिँ माले रहेको छ। यसलाई याद गर्दा 4 6 7 13 17 23 र 27 भनेर याद गरेर पछाडिको लाई पनि बिस्तारै बिस्तारै याद गर्नुभयो भने सहज हुने गर्दछ। 400 किलोमिटरमा रहेको थिम्पू सबैभन्दा नजिकको र 2760 किलोमिटरमा रहेको माले सबैभन्दा टाढाको राजधानी हो। अझै विविध जानकारीहरू यहाँनिर। ठुलो ताल चिल्का भारतमा रहेको छ, सो 916 वर्ग किलोमिटर रहेको छ यसको क्षेत्रफल। पहिलो भू उपग्रह आर्यभट्ट भारत। त्यसपछि लामो नदी ब्रह्मपुत्र, यो चाहिँ 3848 किलोमिटर लम्बाइ रहेको छ यसको। मृत्युदण्ड नदिने एकमात्र देश नेपाल रहेको छ। नेपाली भाषालाई मान्यता दिने सार्क राष्ट्रहरू 4वटा रहेका छन्। अनि ठुलो मरुभूमि थार मरुभूमि, यो भारत र पाकिस्तान, कहीँ भारत पनि भनेर मात्रै लेखेको छ, यो चाहिँ भारत र पाकिस्तान दुवैमा अवस्थित छ। कन्ट्रोल टुरिज्म अपनाउने भुटान रहेको छ। सार्कमा विश्वको जनसङ्ख्याको 21% जनसङ्ख्या रहेको छ भनेर चाहिँ यो जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गरेँ मैले। अब हामी सार्कका महासचिवतर्फ जान्छौँ। सार्कका महासचिव हामीले सुरुमै भनेका थियौँ अबुल हसन, त्यसपछि कान्तकिशोर भार्गव, इब्राहिम हुसेन जाकी, यादवकान्त सिलवाल, नइम you Hussain, Nihal Rodrigo, QMA Rahim, Chhenkap Dorje, Shilkant Sharma, Fatima Diana Saeed जो पहिलो महिला पनि हो। त्यसपछि यो चाहिँ राजीनामा दिने, बिचैमा राजीनामा दिने पनि उनले गर्नुभयो। त्यसपछि आएर चाहिँ उनीले राजीनामा दिइसकेपछि मालदिप्सकै अहमद सलिम हुनुभयो। त्यसपछि अर्जुन बहादुर थापा, अमजाद हुसेन बिसिएल, स्ला बिराकुन, गुलाम सरवर भनेर छ। यसलाई सरसर्ती हेर्नु स्क्रिनसट गरेर अथवा चाहिँ भिडियोलाई पज गरेर हेर्न हुन अनुरोध गरेँ मैले। यसको पनि सूत्र गरिएको छ, अकाई याननी क्यु छे भनेर चाहिँ यो के छ भनेर भन्ने टाइपले यसो प्रश्न बना जस्तो गऱ्यो भने अलिकति याद हुन्छ कि भनेर अकाई याननी क्यु छे सिफ गरेर अ3 लास्टमा अ3 अ नाम गरेका अहमद सलिम, अर्जुन बहादुर थापा, अमजाद हुसेन बिसिएल तीनवटा छन्, अ3 अनि ए गो भनेर यसला बिराकुन र गुलाम सरोवर रहेका छन्। महासचिव, हालका महासचिव, 15औं महासचिव गुलाम सरोवर जो बङ्गलादेशको हुनुहुन्छ। त्यसपछि अब सार्कको नेपाल, सार्कका मुलुकहरूको नेपालसँग समय के छ त भनेर भन्ने कुराहरू चर्चा गरौँ। यो चाहिँ मैले यसो नक्सामा हुँदाखेरि सजिलो हुन्छ कि भन्ने तरिकाले नक्सालाई फेरि मैले जोडेँ। यो चाहिँ समयको कुराहरू जति पूर्वतिर गयो समय चाहिँ बढी हुने र पश्चिमतिर गयो समय कम हुने जस्तो अवस्था हुन्छ। त्यसले गर्दाखेरि नेपालभन्दा पूर्व रहेका भुटान र बङ्गलादेशमा चाहिँ +15 मिनट चाहिँ अगाडि छ यो चाहिँ समय। त्यसै गरी इन्डिया र श्रीलङ्का सँगसँगै छन्, यिनीहरूको चाहिँ -15 भनेर यहाँ देखाइएको छ। त्यसपछि पाकिस्तान र मालदिप्स यो -45, त्यसपछि आएर अफगानिस्तान छुट्टै 1 घन्टा 15 मिनट भनेर चाहिँ यो हाम्रो समयभन्दा यति फरक छ भनेर यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। त्यसै गरी अब समयको सन्दर्भलाई एकचोटि यो पिक्चरलाई तपाईँहरूले सरर अध्ययन गरेर हेर्नुभयो भने यसले पनि जिस्ट दिने गर्दछ। सूत्रबद्ध पिक्चराइज गर्नुभयो भने यसले चाहिँ सजिलोसँग याद गर्न सजिलो हुन्छ। यो भुटान र बङ्गलादेश, त्यसपछि नेपाल बिचमा भइहाल्यो, त्यसपछि इन्डिया र श्रीलङ्का, पाकिस्तान र मालदिप्स र अफगानिस्तान छुट्टै टाढा रहेको पश्चिमतर्फ रहेको मुलुक भनेर तपाईँले याद गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी सार्क शिखर सम्मेलन जुन 18औं शिखर सम्मेलनको थोरै जानकारीहरू लिने गर्छौँ, अब लिन्छौँ यति बेला। सार्कको 18औं शिखर सम्मेलन जुन अन्तिम शिखर सम्मेलन अहिलेसम्मको लागि, यसपछि पाकिस्तानमा हुने भनिएको तर अझैसम्म पनि नभएको अवस्था छ। सम्पन्न मिति 26 देखि 27 नोभेम्बर 2 दिन भएको थियो 2014। यो चाहिँ नेपाली डेट 71 मङ्सिर 10 र 11, यो नेपालीमा नि सोध्ने गर्दछ कहिलेकाहीँ। यसको नारा शान्ति र समृद्धिका लागि गहन एकता, यो नेपालीमा नि सोध्ने गर्दछ कहिलेकाहीँ र यो इङ्ग्लिसमा पनि सोधिदिन्छ, यो दुइटै याद गर्नुहोला। Deeper integration for peace and prosperity भनेर नारा रहेको थियो। यो नाराको सन्दर्भ जोड्दा 16औं शिखर सम्मेलनले नारा तय गरेको थियो। 16औं, 17 र 18औंमा यो deeper integration for peace and prosperity भनेर छ। घोषणापत्रमा 12 बुँदे के अरे यो 36 बुँदे घोषणापत्र रहेको थियो। सबैभन्दा बढी घोषणापत्र रहेको चाहिँ बुँदा रहेको घोषणापत्र चाहिँ 10औं शिखर सम्मेलनको रहेको थियो भने कम चाहिँ पहिलोमा रहेको थियो भनेर मैले यो छुट्टै जानकारी यहाँहरूमाझ राखेँ। यो शिखर सम्मेलनमा अतिथि राष्ट्रले प्रवेश पाएको थियो, जोमा चाहिँ दक्षिण अफ्रिका रहेको थियो। यो उपस्थित पर्यवेक्षक राष्ट्रहरू 8वटा थिए, 9वटा राष्ट्रमध्ये 8वटा, एउटा अनुपस्थित चाहिँ मौरिसस रहेको थियो। अध्यक्षता नेपालका प्रधानमन्त्री सुशील कोइरालाले गर्नुभएको थियो र यहाँ सार्क ऊर्जा सम्झौतामा हस्ताक्षर पनि भएको थियो। त्यसैगरी सार्कको 18औं शिखर सम्मेलनको चर्चा गर्दा सार्क शिखर सम्मेलन 2-2 वर्षमा गर्ने भनेर यो चाहिँ 18औं शिखर सम्मेलनले भन्यो। त्यसपछि सन् 2014, यो 2014मै भएको 18औं शिखर सम्मेलनले चाहिँ 16लाई चाहिँ सांस्कृतिक सम्पदा वर्षको रूपमा मनाउने भनेर निर्णय गरेको थियो। त्यसपछि यो सार्क सूचना केन्द्र, डकुमेन्टेसन केन्द्र, मानव संसाधन केन्द्रलाई चाहिँ खारेज गरेको थियो र केहीलाई चाहिँ समायोजन गरेर के गर्यो, 5वटा मात्रै चाहिँ के भयो यो चाहिँ सङ्गठनहरू बनायो। त्यसै गरी बुद्ध सर्किट बनाउने निर्णय गर्यो यो चाहिँ यो शिखर सम्मेलनले 5वटा क्षेत्रीय केन्द्रहरू राख्ने निर्णय भनेर जुन अघि नै हामीले चर्चा गरेका थियौँ, 5वटा क्षेत्रीय केन्द्रहरू त्यो चाहिँ राख्ने निर्णय गरेको थियो। यसमा चाहिँ कतिपयलाई एकै ठाउँमा मर्ज गर्यो र यो खारेज गर्यो, सूचना केन्द्र, डकुमेन्टेसन केन्द्र, मानव संसाधन केन्द्रलाई चाहिँ खारेज गरिदियो, बाँकी कतिपयलाई चाहिँ मर्ज गरेर अनि 5वटा क्षेत्रीय केन्द्रहरू, अघि नै मैले क्षेत्रीय सङ्गठन भने होला, यो क्षेत्रीय केन्द्रहरू रहने निर्णय गरेको छ। 19औं शिखर सम्मेलन पाकिस्तानमा हुने भनेर अघिदेखि मैले चर्चा गरेँ, यो चाहिँ त्यति बेला निर्णय गरेको अवस्था थियो। यसमा 3 देशका राष्ट्र प्रमुख र 5 देशका चाहिँ सरकार प्रमुखको उपस्थिति रहेको थियो। अब यो को कसको उपस्थिति रहेको थियो त भन्दा अफगानिस्तानबाट अशरफ घानीको उपस्थिति रहेको थियो, बङ्गलादेश शेख हसिना वाजेद, भुटान छेरिङ तोब्गे जो प्रधानमन्त्री हुनुहुन्थ्यो, सबैभन्दा कान्छा 49 वर्षको हुनुहुन्थ्यो, यो शिखर सम्मेलनमा भाग लिने कान्छा प्रतिनिधि चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यसै गरी भारतका नरेन्द्र मोदी, मालदिप्सका यमिन अब्दुल्ला, त्यसै गरी नेपालका सुशील कोइराला प्रधानमन्त्री जो सबैभन्दा जेठो 75 वर्षको उमेरको हुनुहुन्थ्यो तत्कालीन अवस्थामा, स्वर्गीय हुनुहुन्छ उहाँ अहिले। त्यसै गरी पाकिस्तानका नवाज शरीफ, श्रीलङ्काका महिन्दा राजापाक्सेले चाहिँ यसमा सहभागिता जनाउनु भएको थियो। यसै गरी अब यो सार्क सम्बन्धी विस्तृत जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै गर्दा यो सार्क सम्बन्धी विशेष भिडियो मैले यहीँ समापन गरेँ। केही विस्तृत जानकारीहरू अझै पनि छन्, यो विस्तृत जानकारीहरू लिएर फेरि पनि तपाईँहरूमाझ जोडिने जमर्को गर्नेछु। आशा छ तपाईँहरूले मन पराउनुहुनेछ यो भिडियोलाई, र यदि यो भिडियोलाई मन पराउनु भयो भने लोकसेवा खुराक युट्युब च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब, लाइक र सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको चाहिँ उपस्थिति, यहाँहरूको कमेन्ट, यहाँहरूको लाइक र यहाँहरूको हौसलाले हामीलाई अझै पनि भिडियो राख्ने चाहिँ हौसला मिल्ने गर्दछ। त्यस कारणले गर्दा आजको सार्क सम्बन्धी भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि सार्कका सदस्य राष्ट्र, 8वटा सदस्य राष्ट्रसँग सम्बन्धित जानकारीहरू यो पूर्ण रूपमा पर्याप्त त छैन, तर फेरि पनि जोडिने बाचा गर्दै अहिलेको लागि यो भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।